Wait, this hike was harder than we expected, but totally worth it. Good morning, everyone. Welcome to our mini vlog. आज चाहिँ हामी हाइक जान लागेको। So we headed to Omanoa Falls, which is nearby, 15 minutes drive. अनि आज चाहिँ हाम्रो हाइकमा छ मेरो मम्मी। मम्मी चाहिँ उहाँ साइप्रसबाट आउनुभएको फर कपल अफ मन्थ्स हामीसँग स्टे गर्नुहुन्छ। अनि त्यसपछि मम्मीको चाहिँ फर्स्ट हाइक भएको भएर अनि she was enjoying a lot. अनि मेरो डटरको पनि ओमनोआ फल्स चाहिँ फर्स्ट टाइम हो। She really love it. She loves nature. ऊ चाहिँ आउटसाइड नेचर यति मनपर्छ, उसको प्योर हाँसोमा देखिन्छ क्या है। अनि त्यसपछि हाम्रो चाहिँ 300 स्टेपपछि चाहिँ फर्स्ट लुकआउटमा पुग्यो। Mummy was enjoying a lot. First लुकआउटमा चाहिँ वाटरफल थियो। अनि त्यसपछि हामी वक गरेर 600 मोर स्टेपमा लास्ट लुकआउटसम्म जाने भन्ने प्लान भयो। हेर्नु न, मेरो बेबीले स्टेप हेरेर हाँसिरहेछ कि he was thinking कि मैले सक्दैन भनेर क्या। बट अब उसले बेबी बोकेको छ भने I can walk होइन त फ्रिली। अनि त्यसपछि हामीले लास्टै इन्जोय गऱ्यो। अनि he was saying कि अब मैले प्रेग्नेन्ट हुँदाखेरि छोरीलाई बोकेँ 9 months, now it's his time भनेर भन्दैछ मेरो बेबीले। सो सो सपोर्टिभ होइन। अनि I can walk freely नि त आफ्टर that. अनि हामी हाइक गर्दै रमाइलो गफ गर्दै गयौँ, मेरो दिदी अनि त्यसपछि मेरो मम्मी हुनुहुन्छ, बोथ लभिङ the hike. हेर्नु न stairs. Oh my God, look at the stairs. यो चाहिँ ब्युटी हो कि न्युजिल्यान्डको ब्युटी भनेको नेचर हो कि है। न्युजिल्यान्डमा हुनुहुनेहरूलाई सबैलाई थाहा छ होला यो कुरा होइन। अनि यहाँबाट जाँदैछौँ हामी लास्ट लुकआउटमा। लास्ट लुकआउटमा चाहिँ खासै त्यस्तो राम्रो त छ, राम्रो भन्नाले अब खासै त्यति केही त छैन, जस्ट यति हो कि यहाँबाट जस्ट उयो वाटर देखिन्छ भनौँ न, वाटरफल पनि देख्दैन, जस्ट रिभर मात्र देखिन्छ, that's all हो। अनि त्यस यहाँ चाहिँ सर्भेलेन्स क्यामेरा पनि रहेछ, जस्ट इन केस अब, किनभने यहाँबाट हाम फाल्न साम फाल्न पाइँदैन नि त। अनि जस्ट फर अब यहाँबाट हेर्नको लागि मात्र हो नि त। अनि finally we reach our destination भन्दैछ मेरो बुढा चाहिँ। अनि त्यसपछि यो लुकआउटमा पुगेपछि म्यान्डेटरी भनेको फोटो भिडियो जुन हामीले खिच्यौँ। अनि त्यसपछि was had a very good time होइन। अनि मेरो छोरो चाहिँ यहाँ उसलाई हेर्दैछ, हामी कता आयौँ भनेर हेर्दैछ, सबैतिर ध्यान दिँदैछ, यताउति गर्दैछ। अनि अन्डा चाहिँ हामी घरबाट लिएर आएको थियो, she will be hungry भनेर। अनि त्यसपछि उसलाई एग खाँदै एकछिन रेस्ट गऱ्यौँ हामी। केही नभए पनि 20 मिनट त हामी बस्यो होला हो आरामले। त्यहाँ मान्छेहरू एकदम कम आउनु भएको थियो किनकि अर्ली मर्निङ थियो नि त। अनि उसलाई मम्मीकोबाट पानी पिउनु पऱ्यो अरे बोतलबाट। अनि हेर नि त्यहाँ बा मुख बनाइ बनाइ खाइरहेछ मेरो छोरीले। आज विकेन्ड थियो, सन्डे, खासै मान्छेहरू नि आउँदैन रहेछ। So we were there chilling, dancing, whatever we can है। भाइब गर्न त अब मान्छे चाहिहाल्यो, मेरो बुढा छँदैछ मलाई भाइब गर्नलाई है। मेरो मम्मी चाहिँ हेर्नु न, अब हाइक गर्ने बानी छैन, अनि प्लस उसलाई झर्दाखेरि गाह्रो हुन्छ अरे कि, अनि त्यही भएर त्यसरी झर्दै हुनुहुन्छ। अनि मम्मीले मैले चाहिँ जिस्काउँदैछ कि ज्वाइँलाई कि आज खाना नपाक्ने भयो भनेर। अनि म पकाउँछु नि भन्दैछ मेरो बुढा। आया हँसाएमा मम्मी वाज सो ह्याप्पी कि अब स्ट्रेस छैन, अब सिर्फ 5 मिनटको बाटो हो भनेको मक्क पर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ स्टार्ट हामीले यहाँबाट गऱ्यौँ, यहाँबाट कार पार्क हो, यहाँबाट फर्स्ट लुकआउटमा गयो, त्यसपछि लास्ट लुकआउटमा पुगेर अनि हामी फर्केर आयौँ। एक घन्टामा त हामी आरामले गएर फर्केर आयौँ, डिडन्ट टेक लङ। मेरो छोरी हेर न, अब चाहिँ उसलाई भुइँमा झर्नु पऱ्यो अरे, खेल्नु पऱ्यो अरे, भुइँको माटो खेल्नु पऱ्यो, के के खेल्नु पर्ने होला। ओ my God, my daughter, गाह्रो छ हौ बच्चा बच्ची हुनु पनि। अब त्यहाँबाट कार पार्कसम्म पुग्न हामीलाई 5 मिनट मात्र लाग्थ्यो है। सी लिटरली अब उसलाई बिस्तारै हिँड्नुपर्छ, खेल्नु पनि पर्छ है। हामीलाई केही नभए पनि 20 मिनट लाग्यो होला है त्यहाँदेखि कार पार्कसम्म जानलाई। मलाई चाहिँ मेरो छोरालाई इरिटेट गर्न लास्टै मनपर्छ। अब हेर्नु न हजुरआमाले, मैले इरिटेट गरेँ भने लगिदियो, आया ऊ बोक्ने रे भनेर। अनि रमाइलो गर्दै कार पार्कसम्म हामी पुग्छौँ। अनि त्यसपछि कार पार्कसम्म पुगेर अनि हामी घर फर्किन्छौँ। अनि एकदम दामी भयो हाम्रो हाइक। ओमनोआ वाटरफल चाहिँ एकदम दामी दामी दामी, best place to go with your family होइन। That waterfall view through एकदम 100% वर्थ it है। अनि ओ यो चाहिँ म्यान्डेटरी नै हो कि हजुरहरूलाई आउनको लागि, best place to visit with your family. And thank you so much for watching. Thank you.